यो हल्लालाई अझ फेरि कन्टिन्यू गरिदिनुहोस् न। विजयजीलाई हार्दिक स्वागत छ, सम्मान छ, आइदिनु भएको छ यो एकदमै व्यस्त समयका लागि धेरैभन्दा धेरै धन्यवाद दिँदै थोरै यसो केही शब्द त्यसपछि सम्मानतिर जाउँदा हामी तपाईँको यहाँ एकदमै खोजी भइरहेको छ, त्यसैले पनि तपाईँको आवाज सुन्नका लागि थोरै केही।
ए नउठ्छ है।
सबैजना पल दाईलाई हेर्न आउनु भएको हो कि नै? पल दाई आइसकेपछि यो रमाइलो छुट्टै हुनुपर्छ। बाहिर मेरो आवाज सुनिराख्नु भएको छ भने अब म आइसकेपछि तपाईँलाई आधी आधी विश्वास भइसक्यो होला पल दाई आइसक्नु भएको छ भन्ने कुरा है। र यो हाम्रो यो चकटी के अरे चकटी रेस्टुरेन्टमा हजुर के भयो? ए मलाई हेर्न आउनु, ए सबलाई, हामी सबैलाई हेर्न आउनुभयो तपाईँहरू होइन? त्यही भएर सबैजना बाहिर मेरो आवाज सुनिराख्नु भएको छ भने भित्रभित्र आइदिनु होला, टिकट काटेर आउनु होला, यो तारबारहरू यो जालीहरू लागेर नआउनु होला भन्दै अझै धेरै रमाइलो गर्ने आज है। विशेष गरी आज पल दाईको आगमन यो छिन्चुमा भइसकेको छ। तपाईँ सबैजना रमाउनुको लागि रेडी हुनुहुन्छ नि होइन है? अनि एकछिनपछि मैले पनि यो माइक समातेर तपाईँहरूको माझमा दो बाटोमा छोड्यो नि एक्लै, यति हो छिन्चुको आवाज हो कि होइन? होइन? दो बाटोमा कसले माया गर्ला र तिमीलाई, यस्तो भइसक्यो अब त तिम्रो यादबाट कहिले छुटु, आखिर रहेछ प्रिय तिम्रो, आखिर रहेछ प्रिय तिम्रो। बास ओइ पत्थरको मुटु रहेछ यार तेरो। यो प्रकाश भाइको चाहिँ खुर्सानीको मुटु छ फेरि यसको। अब एकछिनमा झनै रमाइलो हुन्छ, तपाईँहरू कति पनि नजानु होला है। अनि त्यही हो, रमाइलो हुन्छ। अगाडि बस्नुभएका दिदीहरू, आमाहरू, बुवाहरू सबैलाई विशेष धन्यवाद दिँदै, छिन्चुलाई विशेष धन्यवाद दिँदै अब रमाइलो गरौँला एकछिनमा है त। Thank you. एकपटक विजयका लागि सबैको हल्ला। राइट, अब बिस्तारै बिस्तारै रमाइलो हुँदैछ। अब यहाँलाई थोरै थोरै भए पनि विश्वास भइसकेको छ, उहाँहरू सँगै आउनु भएको हो। अहिले चाहिँ केही छिनमै पल शाहको उपस्थिति रहने यहाँलाई जानकारी गराउँदै उहाँलाई सम्मान व्यक्त गरिदिनु हुनका लागि प्रकाशले गरिसकेका छ, धन्यवाद छ। सँगसँगै चर्चित लोकप्रिय मोडल शङ्कर चन्दज्यूलाई पनि, शङ्कर चन्द ठकुरीज्यूलाई परिचित भइदिनका लागि अनुरोध गर्न चाहन्छु। सबैले उहाँको सम्मानका लागि हल्ला गरिदिन पाउनु। ह्यान्डसम ह्यान्डसम मोडलहरूलाई देखेपछि हल्ला त्यसै गइहाल्छ। त्यसैले फेरि पनि एकपटक छिन्चुको हल्ला सुनाइदिन पर्यो। आहा, गजबको। ल यहाँ सबैलाई हार्दिक धन्यवाद, हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै अब हामी छोटो अतिथि आसन ग्रहणतर्फ प्रवेश गराउँदैछौँ, हामी गर्दैछौँ। र यहाँलाई जानकारी रहोस्, भोलिका लागि अत्यन्तै लोकप्रिय चर्चित यहाँले सर्वाधिक रुचाउनुभएका अत्यन्तै सुमधुर आवाज, करुणाप्रिय आवाजले यहाँहरू सबैलाई साङ्गीतिक मादकतामा झुमाउनका लागि अत्यन्तै लोकप्रिय गायक, कहाँ गयो जुरेली किन गीत गाउँदैनका ओरिजिनल गायक सन्दीप नेउपानेको उपस्थिति भोलि हुँदैछ। यहाँ सबैलाई निम्तो छ है त। सन्दीपलाई कतिजनाले चिन्नुहुन्छ? सबैले हात उठाउनुहोस् ल चिन्ने जतिले। हो ल, सन्दीपको प्रस्तुतिका लागि भोलि यहाँ सबैजना आउनका लागि अनुरोध व्यक्त गर्न चाहन्छु। कहाँ गयो जुरेली किन गीत गाउँदैन, यहाँले अत्यन्तै अत्यन्तै करोड क्लबमा पुर्याइदिनु भएको गीत, यहाँले रुचाउनु भएको आवाज, यहाँले मन पराउनु भएको गायक भोलि आउँदै हुनुहुन्छ। यहाँ सबैलाई जानकारी गराउँदै हामी छोटो अतिथि आसन ग्रहणतर्फ प्रवेश गर्दैछौँ। त्यस पछाडि हामी सरसर्ती रूपमा पल शाहको आगमनलाई हामी स्वागत गर्नेछौँ है त। हुन्छ, ल अब अलिकति जोसिलो पारामा बस्नु पर्यो है सबैजना। हो ल, ओके।
आउने यार।
अब हामी अतिथि आसन ग्रहणतर्फ प्रवेश गर्दैछौँ।
एकछिन बन्द गर के
यति ठुलो भव्य मेलालाई आयोजना गर्नुहुने।
यति मान्छे घर बाहिर त त्यहाँबाट हेरे नि हुन्छ। अँ गरे ऊ यहाँनिर हो गरे।
अब सुरुमा टिकट काटेर आएर बस्नु पर्ने
अब हामी छोटो अतिथि आसन ग्रहण, हामी औपचारिकतातर्फ प्रवेश गर्दैछौँ। यहाँहरू धैर्य रहनुहोला। त्यस पछाडि हामी सरसर्ती रूपमा साङ्गीतिक प्रस्तुतिहरू, आजका आमन्त्रित कलाकारहरूको प्रस्तुतिलाई लगातार रूपमा यहाँहरूका लागि प्रस्तुत गर्दै जानेछौँ। यति ठुलो मेलाको आयोजना गर्नुहुने मेला व्यवस्थापन समितिका संयोजक कुशल पुन्ज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
हामी जाँदैन। झिलमिले भन्ने हो नि त, हिप्पी हो यार। हाम्रो त उहाँ जाजरकोट जे जे के हो जुम्ला जाजरकोट।
हामी औपचारिक कार्यक्रमतर्फ प्रवेश गर्दैछौँ। हामी छोटो यहाँ नाम वाचन गरिरहेका छौँ र यहाँहरूले यो नाम वाचन गरिरहेको सुन्नुभएको छ भने मञ्चमा आसन ग्रहणका लागि आइदिनका लागि अनुरोध व्यक्त गर्न चाहन्छु।
नाम के हो हजुरको? के गरे? फेसबुकमा रुन्ची छ होला।
यहाँहरू एकदमै हतारमा हुनुहुन्छ हाम्रा दर्शकहरू घर जानका लागि, किनकि साँझमा यहाँ महिला दिदीबहिनीहरूको स्पेसली धेरै कामहरू हुन्छ।
हो, रुन्ची के छ? मगर होइन होला।
यो कुरालाई हामी बुझ्नुपर्छ। केही कारण गर्दा गर्दै पनि केही ढिलो चाँडो त भइहाल्छ थोरै धेरै, त्यही भएर यहाँहरू नातिकन बस्नुहुनेछ। फेरि यहाँहरू अत्यन्तै ज्ञानी भएर बस्नुहुनेछ सबै सबै। र आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहणका लागि म यो मेला व्यवस्थापन समितिका संयोजक कुशल पुन्ज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
ग्याङ मस्तै छन् क्या? ग्याङ मस्तै छन् क्या? पोखै। अनि उनको नाम के हो त? उनको नाम के हो त?
कुशल पुन्जीले यो आवाजलाई सुन्दै हुनुहुन्छ भने मञ्चमा आइदिनका लागि अनुरोध छ।
निशा। निशा क्या?
उहाँ अत्यन्तै व्यस्त अवस्थामा हुनुहुन्छ। हामी अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छौँ र यति ठुलो मेला व्यवस्थापन गरिरहँदाखेरि अत्यन्तै ठुलो सहयोग विभिन्न सङ्घ संस्थाहरूले गरिरहनु भएको छ र मुख्य सहयोगीको रूपमा मेला व्यवस्थापनलाई सहयोग गर्नुहुने बाह्रसिङ्गे का डिलर छिन्चुका सञ्चालक सन्तोष विष्टज्यूलाई म आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यति ठुलो यो मेलालाई व्यवस्थापन गर्नका लागि उहाँले हरेक तर्फबाट सहयोग गरिरहनु भएको छ। उहाँलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह व्यक्त गर्न चाहन्छु। यस्तै गरेर हामी अतिथि आसन ग्रहणलाई नै जोड्न चाहन्छौँ। अतिथि आसन ग्रहणका लागि यो मेला व्यवस्थापन समितिका उपाध्यक्ष गोपाल चुनाराज्यूलाई अतिथिको आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरूले यो आवाजलाई सुन्दै हुनुहुन्छ भने मञ्चमा आइदिनका लागि अनुरोध छ।
उनीहरू नाच्न जाउँ न।
सँगसँगै मेला व्यवस्थापन समितिका सचिव टेकबहादुर रजालीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध व्यक्त गर्न चाहन्छु।
आज भने क्या हो?
यस्तै गरेर मेला व्यवस्थापन समितिका कोषाध्यक्ष
होला, अहिले हामी छरिदिन्छौँ त नाच्ने भए।
चन्द्रबहादुर खत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध व्यक्त गर्न चाहन्छु।
आज झिलमिले बिहा जाउँला। बिहा छ कि नै?
अतिथिहरूको सम्मानका लागि सबैले ताली लगाइदिनु होला, सबैले ताली लगाइदिनु होला है त।
झिलमिले बिहा छ? पूजा छ कि नै?
एकजना आउनुभयो, अरू आउनुभयो भने कहाँ राख्ने, गाह्रो छ फेरि।
7 गते हो।
ल, धेरैभन्दा धेरै धन्यवाद छ।
हामी आउनु पर्ला त्यति।
सँगसँगै सल्लाहकारको रूपमा रहनुहुने बालाराम शर्माज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि अनुरोध व्यक्त गर्न चाहन्छु।
हाम्रो
त्यसै
कि नै जरे भन्ने हो।
म त जुम्ला देखाएँ।
हाउ किन मान्दैन हाउ
जुम्ला जुम्ले नि
गरेर गोरख बुढाज्यूलाई म अतिथि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर विवश बनगारीज्यूलाई अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
जुम्ला स्याउ खुवाउनु त।
विवशजीको अत्यन्तै ठुलो हात रहेको छ यो मेला व्यवस्थापनका लागि।
यत्रै होला नि त, यत्रै सानो सानो।
त्यसै गरेर टोपबहादुर बुढा मगरज्यूलाई म मञ्चमा अतिथि आसन ग्रहणका लागि अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरेर सम्पूर्ण स्वयंसेवक साथीहरूले चाहिँ नि आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध व्यक्त गर्न चाहन्छु।
बाहिरतिर गएर फ्रेस भएर आउँछ।
सँगसँगै अतिथि आसन ग्रहणका लागि टोलती टोल विकास संस्थाका अध्यक्ष विष्णु प्रसाद जैसीज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरेर जनजागृति सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष हिक्मत राणाज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध व्यक्त गर्न चाहन्छु।
अलि त अगाडि अगाडि कोही छैनन् नि यहाँ।
त्यसै गरेर चन्द्र सूर्य युवा क्लबका संयोजक
मेन मेन के यहाँका अध्यक्ष सदस्य हुनुपर्छ नि त वडा सोडाका क्या छैन नि यहाँ।
तिलकराज शर्माज्यूलाई अतिथि आसन ग्रहणका लागि अनुरोध व्यक्त गर्न चाहन्छु। राष्ट्रिय युवा सङ्घ नेपाल
मलाई भन्छ त किन छैनन्? बस्नुपर्ने हो क्या?
सुर्खेतका उपाध्यक्ष विक्रम विश्वकर्माज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध व्यक्त गर्न चाहन्छु।
लास्टै काम भयो यार। हो के
यहाँहरूले यो आवाजलाई सुन्दै हुनुहुन्छ भने मञ्चमा आसन ग्रहणका लागि आइदिनु होला। सँगसँगै यो अतिथि आसन ग्रहणलाई मैले बिचबिचमा जोड्दै पनि जानेछु। यहाँहरू धैर्य रहेर बस्नुहोला। अब हामी साङ्गीतिक प्रस्तुतितर्फ प्रवेश गर्दैछौँ।
कुन नानीहरू यिनीहरू?
पल्सा आउँछ क्या पल्सालाई पल्सा ल्याएर सबैले खान्छन् अनि।
तिमीहरू पनि छिर यहीँबाट उता गइजाऊ।
हुन्न त अटल्लै।
यहाँबाट गइजाऊ न, उता छ। के
जान्न अगाडि
त्यो हल्ला गर्ने रहेछ क्या।
सम्पूर्ण यस मेला व्यवस्थापनका सम्पूर्ण समितिका सम्पूर्ण पदाधिकारीहरू
हजुर जान्न।
त्यसलाई अझ कति
यहाँहरू सबैले यो आवाजलाई सुन्नुभएको छ भने मञ्चमा आइदिनुहोला।
यही गाउँका मान्छेहरू सहयोग गर्नु छैन, पानी सानी देऊ न पर्छ।
मेला व्यवस्थापन समितिका संयोजक कुशल पुन, त्यस्तै गरेर उपाध्यक्ष गोपाल चुनारा, सचिव टेकबहादुर रजाली, कोषाध्यक्ष चन्द्र बहादुर खत्री, त्यस्तै गरेर सल्लाहकारको रूपमा रहनुहुने बालाराम शर्मा, त्यसै गरेर गौरव बुढा, त्यसै गरेर विवश बनगारी, टोपबहादुर बुढा मगर, सँगसँगै सम्पूर्ण स्वयंसेवक साथीहरू सम्पर्कमा रहिदिनुहोला।
ए गाउँका मान्छे थाहा होला त पानी कहाँ छ, यिनीहरू कता छन् भन्ने। कहाँको हो त? झिलमिले भन्ने यति त हो नि। घरती मुटाबाट झिलमिले भने
परिचितका लागि मञ्चमा आइदिनका लागि पनि अनुरोध व्यक्त गर्न चाहन्छु।
सोध्न हिँड्ने पानी छ।
ल अब कता कता जानुभयो, ल आउनु पर्यो, अब सुरु गर्नु पर्यो। अब आजको आमन्त्रित कलाकारलाई बोलाइहालौँ है, हुन्छ? पालै पालो बोलाइहाल्नुपर्छ, फेरि अबेर हुन्छ, अँध्यारो हुन्छ।
मन्जुलो भन्नेलाई, मन्जु भन्नेलाई, मन्जु घरती
सल्लाहकार समितिमा रहनुहुने
एउटै गाउँका भइहाल्छ।
विनोद शर्माज्यूलाई अतिथि आसन ग्रहण सँगसँगै परिचित भइदिनका लागि म हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। मञ्चमा आइदिनका लागि अनुरोध व्यक्त गर्न चाहन्छु।
हामीभन्दा पछि जन्मे होला नि तिनीहरू।
जन्मे हामी जत्रै छन्।
को मन्जु कहाँको?
यहीँ कहाँ झिलमिलेकै झिक्नीतिर गएको न, कहिले चिने कि भनेर सोधे।
डाँडामा के मेला लगायो?
कस्तो जुमानेर
जुमानेर गर्नु
रातै।
सरकार म त विजयपुर मात्रै बोलाएको होला, अरू कोही बोलाएन।
ल सबै अगाडि आउनु पर्यो।